दिदी बहिनीको माया। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि म चाहिँ टक्क रेडी भएको छु। म चाहिँ कहाँ जान आँटेको भने मेरो मावली कोमाको दिदी हुनुहुन्छ, ठुलो कोमालाई चाहिँ सन्चो छैन अरे नि त। अनि त्यही भएर हामी चाहिँ भेट्न जान लागेको कोमालाई। कोमालाई लगेर बहिनी र मैले चाहिँ हाम्रो कोमालाई लगेर जान लागेको। अनि म चाहिँ अब हिँडेको, स्कुटर पनि रेडी छ। चाहिँ गएको म चाहिँ यहीँ अगाडि हुनुहुन्छ। ओइ, अनि कोमालाई रेडी गरेको? रेडी गरेको कोमालाई? दिनी, गएको हामी। अनि के उयो उता तल्लो बाटो त गइँदैन, हामी माथिल्लो बाटो गइन्छ। माथिल्लो बाटो जानु आँटेको दिनी। हाँ दिनी। बहिनीले चाहिँ कोमालाई यसरी बोकेर ल्याइरहेको छ। यो घर चाहिँ मेरो कान्छा छुवाको घर हो।
हाम्रो गोरु त यहाँ रहेछ त।
ल कोमालाई त कुदा न स्कुटी। ल बिस्तारै कुदा। पर्खिन ल कोमा, यसले कुदाउँछ।
ल।
ल हेलमेट they मलाई, त्यो सल दे त। खान त यो।
किन हौ?
सल चाहिँ मलाई दे न, टाउकोमा बान्छु मेरो टाउको।
बाटो त बिग्रेको छ भन्नुभएछ दिकुले।
कसले भनेको?
दिकुले।
कहाँ बिग्रेको छ अरे?
अप्ठ्यारो छ भन्नुभएछ।
होइन, थिएन त। कहिले जानुभएको दिकु? म अस्ति गएको त राम्रो थियो त। पेल्टीमारीबाट मात्रै बाटो आएको अस्ति। ल बाटो चाहिँ उयै छ खोइ कोमो। हेलमेटमा राख्छ, हेलमेट यहाँ राख। मऱ्यो भने यही मर्छ।
कपालै मिलेन हौ।
कोमालाई म चढाउँछु ल। ल तिमी लुङ्गी चाहिँ अलिक तान्नुपर्छ। खुट्टा यहाँ राख्नु कोमा।
ल।
हो, त्यहाँ राख्नुभयो?
ल, राखेँ।
अलिक अगाडि आउनु।
पर्खिने।
लु।
भयो?
अब मजाले कुदा, सिधा बस।
पक्रिनु।
नपक्रिँदा हुन्छ, अलिक पछाडि आइज, अलिक पछाडि आइज। यसरी बस्नु ल। गएको। गएको हामी चाहिँ अब बिस्तारै कुदै, दाहिनेपट्टि देखेको रुखमा कुदा। बिस्तारै कुदा। गएको हामी चाहिँ अब। उहाँ चाहिँ मेरो मावली कोमाको दिदी बिरामी हुनुहुन्छ, अनि त्यही भएर हामी गएको। कोमा के लानु?
खै।
के लानु?
के
अन्त होइन, उतै किनेर लाँदा हुन्छ कि?
के लानु?
मिनामा, आमा, सबैजना रहेछ त हौ यहाँ। कोमाले सुन्नुभएको थियो कि थिएन दिमा बिरामी हुनुहुन्छ भनेर? सुन्नुभएको थिएन?
थिएन नि।
भेट्नु मन लागेको होला है दिदीलाई?
किन होइन त हौ।
मन लाग्छ नि?
मन लाग्छ नि।
दिदीलाई साह्रै भेट्नु मन लागेको होला।
कान्छी उता ए, बोक्ने
बोकेर ल्यायो कान्छीले?
अहिले।
ए। कान्छी नातिनी अनि म चाहिँ जेठी नातिनी। हाम्रो कोमाको छोराछोरीहरू चाहिँ दुई भाइ हो जम्मा, जेठा भाइ र कान्छा भाइ। अनि मेरो मम्मी चाहिँ बिचको। अनि मेरो मम्मीको छोरीहरू हामी दुईजना हो। होइन कोमा? मेरो ब्युटिफुल कोमा, कोमाको यो चाहिँ खरो छ क्या। कोमा नातिनीको नि टाउकोमा।
अन्त।
मेरो कोमा नातिनीको होइन? जाडो हुँदैन नि?
कोमालाई स्वेटर हाल्नु भनेको गर्मी हुन्छ नि त।
स्वेटर लाउनु पर्छ नि।
म झर्छु है।
अब के गर्ने, सिधा सिधा बाटोमा चाहिँ कुदा न। हामी चाहिँ आइसक्यौँ यहाँनिर जिरो पोइन्ट।
ए, कान्छीलाई।
कान्छीले? होइन, कान्छीलाई पर्दैन, तपाईँलाई चाहिँ पर्छ। माथिल्लो बाटो जाँदा नि हुन्छ, तल्लो बाटो जाँदा नि हुन्छ। माथिल्लो बाटो जाँदा राम्रै थियो है अस्ति चाहिँ बाटो, थिएन भने म कुदाउँछु, अप्ठ्यारो थियो भने। जाने भए जाउँ माया, घुमेर आउँ माया। पेल्टीमारी भन्छ मेरो कोमाको दिदीको घर चाहिँ, पेल्टीमारी चुलाचुली नै पर्छ। पेल्टीमारी आइतबारे।
आइतबारे।
कति सालको हाम्रो दिमा, ठुलो दिमा?
90 सालको।
90 सालको?
90, 91 सालको।
90, 91 सालको?
91 सालको।
91 सालको मेरो कोमा हुनुहुन्छ। अनि उहाँ चाहिँ 96 सालको। यहाँ कोमा चाहिँ मेरो 96 सालको कोमा। याद आइरहेको होला है कोमुलाई?
है।
याद आइरहेको होला है? याद आइरहेको होला नि भनेको क्या?
अँ अरे हौ।
अँ।
हो भनेको अँ हो क्या। बुझ्दै बुझ्दैन।
हामी चाहिँ नातिनी कोमा मिलेर जाँदैछौँ। जाने भए जाऊ माया, घुमेर आऊ माया।
आमा सबैले बनभाइ।
हजुर।
कुन बेला आउनु पर्ने?
अब गयो जाम भेट्नु होइन, दिदीलाई हेर्नु, बस्नु एकछिन अनि आऊँ न ल।
ल ल ल ल ल।
कि बस्ने आज दिदीकोमा? नबस्ने?
बस्नु सक्दैन कोमा गर्मीले।
सक्दिनँ।
कोमालाई चिसोमा सुत्ने बानी छ क्या हावामा।
यो बाटो पनि राम्रो छ। यहाँ माथिको चाहिँ हाम्रो गाउँ।
अघि बुकाइ बस्दा नि सुनेको भए।
हजुर।
बुबा हुँदा नि सुनेको भए।
ए।
ढिलो भन त अनि।
अनि।
ढिलो थाहा भएन।
अन्त थाहा भएन नि त।
आमदेखि त अहिले त आएको क्या।
हो हो कोमु। जाने भए जाऊ माया, घुमेर आऊ माया। यहाँदेखि चाहिँ देब्रे, यहाँदेखि तल गयौँ भने चाहिँ सिधै बेर्लाङ्गी 1 पुगिन्छ। अब हामी चाहिँ यहाँदेखि देब्रे जानुपर्ने हुन्छ। बिस्तारै लैजाइ, बिस्तारै ब्रेक हान, बिस्तारै लैजा। देवा देवा।
क्या?
लोरुङ लोरुङ देवा।
ए।
यहाँदेखि चाहिँ बुकुवा आमझोला निस्किन्छ।
तिमीलाई आफै देख्दिनँ हौ।
हजुर।
आफै देख्दिनँ।
कस्तो दामी है मौसम है।
पिच नै छैन।
राख्नु नि खुट्टा, पिच नभए पनि राम्रै छ क्या बाटो। कस्तो बबाल देखेको साथीहरू यहाँदेखि चाहिँ। अनि हामी चाहिँ गइरहेको छौँ। जाने भए जाऊ माया, घुमेर आऊ माया, जाने भए जाऊ माया। म कुदाउँछु यहाँदेखि, उहाँ पर पिच छ क्या न।
कुदाउने।
अब चाहिँ यहाँदेखि उता म कुदाउँछु, किनभने बहिनी अलिकति कुदाउँदैन नि त, त्यही भएर म कुदाउँछु। अब हामी चाहिँ सिधै पर घरमा पुगेरै देखाउने छु हजुरहरूलाई। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ अब आइपुग्न आँट्यौँ। अनि यो चाहिँ विधवा खोला भन्छ यसलाई चाहिँ।
होला।
ओको विधवा खोलाकोमा,
ए।
ओको विधवा खोला अब पुग्न आँट्यौँ। आइतबारे हो नि त हाम्रो तेमाहरूको चाहिँ, अनि त्यही भएर पुग्न आँट्यौँ। पहिला कस्तो घाँस घारी थियो नि यो, अहिले त राम्रो भयो पुल भएर बाटो भएर। यस्तो हुन्छ भनेर त। जाने भए जाऊ माया, घुमेर आऊ माया। यस्तै छ है, यस्तै छ। सिधै आएर यहाँ परदेखि दाहिने जानुपर्छ।
यो बाटो थियो क्या पहिला जाने बाटो, यो बाटो जान्थ्यौँ क्या।
यता
यहाँदेखि यताबाट जान्थ्यौँ तलै।
ए यता जङ्गलै जङ्गल।
यहाँदेखि गयो भने चाहिँ सिधै पुगिन्थ्यो कि।
ओइ यहाँ लुकेछ।
जाने भए जाऊ माया, घुमेर आऊ माया।
यता हेर्न धान हरियो भइसकेन नि त।
हो।
यता धान हरियो भइसकेन, हाम्रोतिर भर्खर आली लाउँदैछ।
हाम्रोतिर छैन।
जाने भए जाऊ माया।
अब मलाई
चाहिँ हामीले कोसेली पनि किनिसक्यौँ। अब यो बाटो रहेछ जाने चाहिँ। खोइ म बस्छु। खोइ उही तल छ। अलिक माथि तान तान, पछाडि तान। तान्नु पो।
अलिकति आउनु त, अलिक यतापट्टि बस्नु भयो।
अब चाहिँ हामी गएको।
बस, अलिक यतापट्टि बस्न, दाहिने दाहिने
बसिस्।
पछाडि पो म नि बस्नु।
बस्नु अनि के कुचेस गएको हामी चाहिँ अब यहाँ। ल पक्रि।
टेक्नै खुट्टा कहाँ टेक्नु त राख्नु।
खुट्टा टेक्नु न हौ मजाले। एक हान्थ्यो ओडा तेरो खुट्टा।
यहाँनिर राख्नुहुन्छ त हौ, अघि हामीले यसरी
दिन्थ्यो नि, अहिले उसको पो खुट्टा राखिरहेको रहेछ।
गएको हामी चाहिँ अब।
आई। यतै होला भने आश त घर देमाको। देमा, यो कोसेली चाहिँ दिनु है आफैको।
खानु
खाना नि दिनु न।
हाम्रो पर्छ।
तपाईँको पैसा हो, नातिको किनेको तपाईँको पैसा हो। मलाई अप्ठ्यारो लाग्छ क्या दिनु।
दिएको चाहिँ लागेको।
अनि मेरो पैसा चाहिँ तपाईँको पैसा होइन? कहाँ हो? यही बाटो हो होइन घर? उयो घर हो क्या हो?
कुन त?
उयो घर हो, यो काठको घर, उयो काठको घर हो। उयो बाइक आउनुभएको छैन?
त्यो गएकै छुइनँ हौ।
यहीँ हो। यतै लगिदिनु पर्यो, यतै लगिदिन्छु म।
कान्छी पनि आउनु भएछ।
आमा।
यहाँ ल्याइदिनु न चिया आमालाई।
सेवा दिमा। दिमा त बिरामी पो हुनुभएछ है।
बिरामी हुनुहुन्छ।
बस्नुको माया।
म नानाले भन्नुभयो क्या भाइ?
अँ, यो दिमालाई ल्याइदिएको कि दिमा?
उहाँलाई अघि पर भेटाएको मैले, वार्डमा भेटाएको, हेरिहाल्नु भएको छ। एकछिन दिमा बिरामी हुनुहुन्छ र नि भनेर।
अठोबाट हौ छन कान्छी।
यहाँ बस्नु।
नाना।
यो
यतै फर्काउनु पर्ने।
दिमा त
त्यताको त उता हुन्छ नि त।
आमा
लु यो गाने दिमा।
यहाँ।
कुन्कीमा त्यहाँनिर एउटा दिमालाई एउटा माछा खोजी खोजी सेवा ममा पर्नेछ उनको।
कान्छी।
कान्छी डेमा उहाँ?
हेमाले।
डेमा उहाँ पनि कान्छी डेमा?
बहिनीले।
म त कोही डेमालाई मात्रै चिन्छु, अरू कोही डेमालाई चिन्दिनँ नि।
यो कान्छी।
ए, यसको डेमा सेवा नचिनेर नि।
चिनेको छैन नि।
चिने, देखेकै छुइनँ मैले त हजुरहरूलाई त।
देखेकै छैन।
यता डेमालाई चाहिँ देखियो।
चपेटी जाँदाखेरि अब कहिले उनीहरू व्यस्त, उनीहरू कता कता छ नि भनेर छोराले पनि।
अन्त।
कान्छी बुहारी।
ए, उहाँ चाहिँ भाउजू?
भाउजू।
ए, सेवा भाउजू। मैले त ए, भदैनी।
यता भदैनी। भदैनीले त अब आफै गर्नु पर्यो नि।
नमस्ते। कहिले आइदिएन अनि अहिले घर पनि हल्का कन्फ्युज भएर।
ए नि।
दिमालाई चाहिँ के भएको डेमा खासमा?
थुप्रो पनि भएको छैन हौ।
Engka mendiana di potio lu loro pengeluknya.
भिडियो गर्छ कुमारको।
आमै कान्छी
दिमा त साह्रै तगडा पो हुनुहुन्छ त।
तगडा नि, आम दिमालाई एकछिन बस्दैन नि, एकछिन
आम्ना ए आम्मा nang tabanda tokara नि।
तगडा नि तगडा।
कोमा भन्दा त दिमा तगडा नि। कोमा त अहिले नै पहिल्यैदेखि आइआइया गरी हिँड्नुहुन्थ्यो, दिमा त आइआइया नै छ।
दिमा त टेर्दैन नि, आइआइया साइआइया केही नटेर्ने नि। म पनि यहाँ मासतिर गएको थिएँ, यहाँ एउटा दमाई बिरामी थियो, मरिगएछ कि।
ए, यहाँनिर, यहाँनिर आउँदा आउँदै क्या?
अँ, त्यहाँ पो निकै बेर अल्मलेर बसेँ म पनि। कान्छा पनि अहिले आएको।
दिमा।
देवा दिकु।
हेर्नुहोस्, म त दाजु हो त।
ए, दाजु। नमस्ते दाजु। सेवा दाजु। ए, चिन्दिनँ म त।
अनि बडा।
अलिक देखा दिएको थिएन, मसिनो हुँदाखेरि चाहिँ देखा दिएको हो, अनि अहिले यत्रो भइसक्यो, न यता छ न उता।
देमालाई मात्रै चिन्छु म यता, देमालाई मात्रै चिन्छु, अरू त चिन्दिनँ नि। कोमालाई भेट्नु मन लागेको थियो होइन दिदीलाई?
अन्त हौ।
दिमा आज त्यहाँ आउनु भएन वार्डमा?
ए, आयो है।
अनि मैले त कमी छोला मात्रै देखेँ त्यहाँनिर, अनि त्यहाँ भेट भयो एकछिन।
आयो त। अनि केही पनि भनेन अहिले त।
हजुर?
केही पनि भनेन अहिले त।
अनि दिमा बिरामी हुनुहुन्छ र म आएको छु भने त्यहाँबाट एकछिनमा निस्केको त हिँडिहाल्नु भयो।
दिकुले सुन्नु भएन रहेछ।
अनि दिकुलाई थाहा छैन, अघि भनेन त मलाई भन्नुहुँदैछ।
अलिक बिस्तारै पनि सुन्नु हुँदैन नि त दिकुले।
दिमा चाहिँ खोइ नाति, ए, भान्जा भन्नुभयो, दिमा बिरामी हुनुहुन्छ र नि छुवा भनेर भने, अनि यहाँनिर सिफारिस निकाल्नु पर्ने अरे भनेर भने, सिफारिस निकाल्नु गएँ, सिफारिस निकालेर अनि त्यहाँबाट गएर बाहिर निस्किँदा त छैन छुवा पनि हुनुहुन्न कोही पनि।
कोमा हाम्रो दिमाले त यता मेहेन्दी पनि लाउनु भएछ, खुट्टा के पो नेल पलिस पनि लाउनु भएछ हरियो। हाम्रो कोमाको त छैन नि नङ नेल पलिस।
छैन। ए, अनि केही पनि भनेन त।
ए, नि त्यो यहाँ खालि उफ्रिन्छ अरे, यहाँ मुटु खालि उफ्रिन्छ अरे भन्नुहुन्छ।
आमा चाहिँ
अप्छिन अयुङनिन ओ।
उठ्नु त, म मिलाइदिन्छु मजाले, उठ्नु त, उठ्नु त। यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, दिमाको चाहिँ माया गर्नु न। आएको म। त्यो झुल भराइ लाउनु हुने हो? त्यो अहिले लाउनु हुने हो?
अहिले त्यति हो।
चिसो, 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 त्यो हात खुट्टाहरू चाहिँ।
कान्छा आमा भत्ता त ल्याइ?
अँ, ल्याएको।
ए।
लाइन गएर नि आज लाइन नभएर सानो दुःख पाइएन।
बेला गयो भन्थ्यो।
दमक गयौँ नि हामी त।
ए, दमक पो?
दमक गएर फोटोकपी गरेर अनि दमकबाट है?
त्यहीँ छ होला हौ।
ए, त्यहीँ छ। अनि त्यहाँबाट फोटोकपी गरेर अनि फुत्त निस्केर आउँदाखेरि त छोरालाई भेटाएन।
ए।
अनि भान्जा भनेर भन्नुभयो भने दिमा बिरामी हुनुहुन्छ र म आएको, यहाँ के सिफारिस चाहियो अरे छोरा भनेर। अनि त्यहाँबाट त्यसो भयो भने सकेर भान्जा उफ लु सिफारिस बनाउनु नि भनेर भन्नुभयो। भरे हेर्दा त छैन छोरा त अघि पो हिँडिसक्नु भयो।
ए। अनि आम के पनि भनेन त। म भान्जी भेटेको थिएँ, यहाँ देख्न पनि।
सुन्नु चाहिँ भयो।
ए।
मेरो आफै भन्छ, उहाँ नचिने पनि रहेछु।
आमा।
अमिते चासैमा खाइस्याङ।
दिमालाई मैले अनि अघिल्लोचोटि नचिनेर कम्ती उयो भयो नि।
है।
तपाईँलाई त मैले नचिनेर अनि अस्तिलो पालि।
देउखा।
अस्ति अघिल्लो पालि। भरे पो सोधेर यसो हेर्छु त, अरूलाई पो सोधेको त हो नि भन्छ त। थैत, कस्तो भएछ नि।
कहाँ जा?
त्यो वार्ड कार्यालयमा नि भत्ता थप्नुलाई जाँदा।
ए, अच्छा।
अँ।
त्यहाँ देखिन पनि पो।
तपाईँले अनि देखेर चिन्नुहुन्न थाहा थियो।
अनि
हामीलाई नै चिन्नु हुँदैन नि।
त युङा चिना छन।
भोलि हामी भए पनि लिनु आउँछौँ भन्दै उनीहरूले पनि भन्दै थियो। नभए छोराहरूलाई पनि पठाए आइहाल्नुहुन्छ नि त होइन।
आमा नि ऊ लिम्खा छ न यो छेपारे। ए त्यो पल्टिन्छ। ए नि। बस्नु न दिमा आज नि।
सक्दिनँ।
सक्दिनँ।
बस्नु भन्नुहुँदैछ दिदीले, बस्नु न त नि।
सक्दिनँ, जान्छु।
ए कोमाको साँच्ची दबाई पनि पो हुन्छ त खाने।
छ त।
ए नि।
त्यही भएर अघि ल्याउनु भनेको।
दबाई छ।
ए दबाई भन्दै हुनुहुन्छ कोमाले? कसले?
दिनीले।
ए
दबाई खानुपर्छ नि त।
ए लु उसो भने बिस्तारै जानु ल।
ए
बेलुका बाख्रा बस्ती
त्यही त।
आउनु फेरि भोलि, भोलितिर आउनुहुन्छ होला नि त।
अब दिमालाई ल्याउने।
दिमा लिएर आउनु न, ल दिमा गएको ल, भरे आउँछौँ। दिमा गएको।
बिस्तारै जानु ल।
ए हुन्छ
बस्नु भन्दा मान्नु भएन त, भोलि आउनु ल माथि।
दिमा उनकान्चिन घाँस
उनु गएको ल।
ए हुन्छ।
गाईचीको घाँस मान्नु।
आम्मा चाहिँ अब आम्मा
कोमाको बाख्रा पनि के भइसक्यो होला।
त्यो त होला।
एकछिन नबस्ने खालके।
चुङ्गा ल्याएर आम्मा।
चुङ्गा लिसा त पनि हाँदीमा चुङ्गामा लिसा। ए ल नि लु चुङ्गा लिसा भनेछन्। लिसाना नमार्नु पर्छ। देनी के नि ओको
कान्छी माछा किन्दा होला नि।
हिँड्दैन यहाँ तर अहिले न अब।
हजुर। ए ल ल ल ल।
दिदी बहिनीको माया।
एकदम तर
ए नि।
यो दिदीको त अब जरिन्छ है एकदम बढ्ने त मलाई
ए
अब दबाई चाहिँ लामा त।
ए नुवा खाबा।
अनि
ए नि नुने ए।
त अहिले बेठा मलाई।
होइन, हाम्रो आमा पनि त्यो बिराम त अलिअलिको बिराम त नटे नै यस्तो भएको पनि छैन, छैन, यस्तो साह्रो त भएको पनि थिएन।
त्यही त। दिमा त साह्रै तगडा हुनुहुन्थ्यो नि।
तगडा नि, तगडा।
एकदम कति तगडा हुनुहुन्थ्यो साँच्ची। हाम्रो कोमा बरु जेठी, हाम्रो कोमा त बिरामी भइराख्ने, अनि उहाँ दिमा त कस्तो तगडा हुनुहुन्थ्यो नि हौ।
अनि तगडा तगडा।
अनि कोमाको दिदी भन्दा नपत्याउने क्या, कोमा चाहिँ दिदी जस्तो देखिनुहुन्थ्यो।
साँच्चीको
हो नि। के गर्नु कोमा अब जानु भेट्दा, अब भेट्न आउँदा कि भन्नु मलाई, हिँड भन्नु, म लिएर आउँछु यता दिमागलाई भेट्नु।
जानु। ल ल ल
लु जान्छौँ ल दिमा।
ल ल।
ल आमा ल आमा
छ न खाएको छ नि, अनि छ न गाह्रो पर्दैछ छ नि।
गाह्रो छ नि निस्कनु। ल भन्नु दिमालाई जाने भनेर।
अनि
माया गर्नु न आनालाई, माया गर्नु। अनि माया नगर्नु हुने आनालाई, गालामा माया गर्नु न।
ल ल ल
अब चाहिँ गएँ, हिँड्नै सक्नु हुँदैन नि त कोमा, यसरी बोक्नुपर्छ। हिँड्नु सक्नुहुन्न कि अब म स्कुटरमा लागेन कोमालाई। दिमा गयौँ ल अब।
हेर्नु, अब अझै आउँछौँ नि दिमा, कोमालाई लिएर आउँछु ल।
ल ल आऊ है। ल ल ल।
कोमालाई लिएर आउँछु।
बस्नु ल दिमा डेमा।
नि ल ल ल ल ल।
कोमा फेरि हाम्रो हिँड्नु सक्नुहुन्न कि मजाले।
अघि लट्ठी लिएर आउनु खोज्नु भयो त।
नि बरा है।
पर्खिनु ल, यता राख्नु, यता खुट्टा
के भएर यस्तो देखिएको? के भएर यस्तो देखियो?
यहाँ टेक्नु, यहाँ टेक्नु त, यहाँ अर्कोपट्टि पनि टेक्नु।
ल।
पर्खिनु साथी छ यहाँनिर। लु पक्रिनु मलाई।
आमा नि।
खोइ कोमा, म उयो गर्छु। लुङ्गी भयो मजाले, यता आउनु।
होइन, चाहिँ माली हौ।
ल ल ल ल ल
लाई माली भने
पावर ब्याङ्कभित्र छ, झिक्दो रहेछ। कोमा सिधै
जेठा दानमा।
मजाले पक्रिनु।
ऊ माथि हौ।
ए।
कोमा दाहिनेपट्टि धेरै बसिरहेको छ। बस्नु पर्छ कोमालाई मिलाएको दाहिनेपट्टि धेरै बसिरहेको छ, हेर्दा मजाले पछाडिबाट।
कोमा कतापट्टि बस्नुभयो? अलिक यतापट्टि, अलिक यतापट्टि बस्नु।
अन्त।
यता यता यतापट्टि।
अन्त।
भयो? भयो कि भएन? भयो होला।
गएको देमा,
लु गएको है डेमा। हुन्छ।
ल देमा आउँछौँ, कोमालाई लिएर आउँछौँ नि हामी देमा। ल है मामी, ले त। हामीले चाहिँ देमालाई पनि दिमालाई पनि भेट्यौँ, कोमाको नानालाई, कोमाको दिदीलाई। अनि अब चाहिँ हामी जाने तल बजारतिर यसो जाने एकछिन, अनि घरको लागि के के सब्जीहरू लगेर जानु छ, अनि कोमालाई खाजा पनि खुवाउनु छ, अनि त्यहाँदेखि हामी घर जाने। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ आइ पनि सक्यौँ, कोमाले खाजा पनि खाइसक्नु भयो होइन। आधी बाटोसम्म आइपुग्यौँ हामी चाहिँ। यसरी खिच्नुपर्छ तर यतिकोमा क्या, तल त यहाँ खिच्ने, यसरी त भेट्दैन। अनि अब चाहिँ घरतिर जाँदैछौँ, आधी बाटोमा पनि पुगिसक्यौँ हामी चाहिँ। फर्किँदा अर्कै बाटो फर्केको, जाँदा चाहिँ अर्कै बाटो गएको हामी चाहिँ। बाटो चाहिँ यस्तो धुलै धुलो छ यहाँनिर, कहिले बनाइसक्छ नि। कोमु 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 कोमु
आओ। हजुर। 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 हजुर।
कोमु, कस्तो भयो दिदीलाई भेटेर?
कस्तो भयो त दिदीलाई भेटेर भन्नु।
अनि
राम्रो राम्रो बन्यो, के गर्ने, माछा लाग्यो नि।
कस्तो लाग्यो अरे?
माछा लाग्यो नि, के गर्नु त।
माया लाग्यो?
अँ।
ए लाग्छ नि अब दिदीको माया होइन।
अँ।
हाम्रो कोमा फेरि छुच्ची अरे नि त पहिला, तपाईँ त हाम्रो कोमा चाहिँ एकदम छुच्ची हुनुहुन्थ्यो पहिला, अनि अहिले चाहिँ हुनुहुन्न।
छुट्टी। अँ।
टेक्नु भएको छ? मजाले टेक्नु भयो त्यहाँ खुट्टा, मजाले टेक्नु है, टेक्नु, मजाले टेक्नु त।
अँ। ल ल। ल।
म चाहिँ हेलमेटमा बस्नु आँटेँ।
अब त्यस्तै हो कि गर्नु। आमामा यहाँ डङ छ खतरा, बाटो चाहिँ यस्तो नराम्रो छ है, बियर धेरै भयो बाइकको यहाँ चेनै फुस्किने आँटेको जस्तो सुनिरहेको छ।
होइन, म छोड्नु आँटेँ।
कोमा अलिक पछाडि आउनुहोस्, टेकेर आउनु, टेक्नु त त्यहाँ टेकेर अलिक आउनुभयो।
अलिकति पछाडि।
अँ।
लुङ्गी टेकिस होला नि त कोमाको।
मलाई अप्ठ्यारो।
तपाईँलाई अप्ठ्यारो भयो?
अप्ठ्यारो भयो?
अँ।
पर्खिनु एकछिन, लुङ्गी टेकिस है, रोक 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 एकछिन रोक, यसले लुङ्गी टेको जस्तो छ।
अँ।
खोइ
पर्खिनु ल, नपक्रिँदा पनि हुन्छ, नपक्रिँदा पनि हुन्छ, म छु पछाडि।
त्यो मलाई पक्रिँदा पर्छ।
आउनु खोइ यता आउनु, म तपाईँलाई पक्रिन्छु ल। ल यसरी अब जाने हो हामी। कहाँ गएको हामी कोमा?
घरतिर।
कहाँ गएको हामी?
हिँड्दा।
खिमडाङ्गा। खिम भनेको चाहिँ घर हो है, राई भाषामा खिम भन्छ घरलाई चाहिँ।
अँ।
उकालो हामीलाई के भन्छ, हामी कसरी भन्छ राई भाषामा कोमा?
हामीलाई ए खिन्न खाने।
उङ्कानिन खिममा खारिने, खिमडाङ्गा खारिने।
खिन्न खाने।
उङ्का घर जाने बाटो चाहिँ वडा यस्तो खालको युङयाङ, घिनलाग्दो युङयाङको नि डिपुमा यो कारले चाहिँ के गरेको बाटो कि त रे।
डुम्मा डुम्मा।
यस्तो बाटो बाटो चाहिँ साह्रै नराम्रो युङयाङको नि ओडाङका।
अँ।
अझ टेकेर आउनु, पछाडि टेकेर आउनु, तेरो पछाडि आउनु भयो। कोमाको अब भुँडीमा पक्रिनै मिल्दैन, नत्र भुँडीमा पक्रेर तान्छ नि माथिबाट। अब बुढेसकाल भएपछि क्या, अब बुढेसकाल भएपछि हाम्रो कोमाहरू त अब जति बेला मन लाग्यो त्यति बेला हिँड्न सक्नुहुन्न नि त। अनि आफै त एक्लै त हिँड्न पनि सक्नुहुन्न। त्यही भएर हामीले चाहिँ हाम्रो कोमाहरूलाई माया गर्नुपर्ने हुन्छ क्या, बाजे बोजूहरूलाई चाहिँ एकदम माया गर्नुपर्ने हुन्छ।
अन्त।
होइन? अब आफैले लाने, आफैले लिने, आफैले हेरविचार गर्ने गर्नुपर्ने हुन्छ। अब दिदीबहिनीतिर दाजुभाइतिर भेट्न पनि लान पर्ने हुन्छ। आँखामा किन आयो? हामी चाहिँ एकदम माया गर्छौँ है हाम्रो कोमालाई चाहिँ। हजुरहरू चाहिँ कतिको आफ्नो कोमालाई माया गर्नुहुन्छ कमेन्ट गर्नु होला, होइन कोमु? हामी माया गर्छौँ नि तपाईँलाई, के गर्दिनँ?
माया गर्छौ नि।
गर्छौँ?
गर्छौ नि।
थोरै कि कति?
धेरै नि, धेरै।
Sorry sorry. यी तिनजना भन्दै जानुभयो अङ्कलले। अब स्थिति नै यस्तो छ। रङ बाटो लगिदिएर क्या शेरचनले पनि।
कहाँ आइपुग्यौँ हौ?
हामी देउराली आइपुग्न आँट्यौँ।
देउराली कहाँ हो देउराली?
नर्सरी डाङ्का आइपुग्न आँट्यौँ। नर्सरी थाहा छ कोमा? नर्सरी। हाम्रो कोमाले
म कहाँ बसिरहेको छु?
कोमु अलिक पछाडि आउनु।
म कहाँ छु?
यसले कस्तो रङ बाटो लगेको नि, ठोक्छ होला। अब त डर लागिसक्यो यो राइडर देखेर त। अलिक पछाडि टेकेर सर्नु, टेकेर। हो भयो। अब चाहिँ राम्रो बाटो आयो साथीहरू, होइन? राम्रो बाटोमा चाहिँ म बहिनीलाई कुदाउनु दिन्छु, नराम्रो बाटोमा चाहिँ म कुदाउँछु। अघि चाहिँ हामी यो रोडदेखि यता राइट लागेको थियौँ, यहाँदेखि यता राइट लागेको थियौँ बेल्टीमारी, माथिदेखि आएर यता गएको थियौँ। अब चाहिँ सिधै घरतिर।
ए।
यहाँदेखि राइट गएको थियौँ चाहिँ।
हो त रहेछ।
कति हाँस्नु हँसाउनु भयो हाम्रो कोमाले चाहिँ एकदम धेरै। मैले चाहिँ हाँसु न कोमा।
हो त रहेछ।
हो त रहेछ अरे।
यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै, हामी हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, हामी हेरेको हेरे। घर पुग्न लाग्यौँ हामी चाहिँ अब।
रहेछ।
हजुर।
रहेछ।
अँ अरे। माथि हेर्न कुहिरोहरू लागिरहेको छ।
यो छ नि, यो यसमा चाहिँ पहिला अशोक दर्जीले कुन गीतमा बनाएको थियो है? मन बिनाको धन सुटिङ गरेको ठाउँ चाहिँ यही हो है। अशोक दर्जीको गीत थियो नि, यहाँनिर।
यही हो। ल।
ओयाङ्का ओयाङ्का कोमा। यस्तो राम्रो छ नि मौसम चाहिँ फेरि। हिजो आज मौसम अलिक राम्रै छ क्या। माथि चाहिँ पुरा क्लाउड पनि लागिरहेको छ। हाम्रो घरदेखि माथि माथि चाहिँ क्लाउड पनि छ।
हो त।
यो चाहिँ हात्तीहरू पनि आइसिनुहुन्छ यहाँ चाहिँ फेरि।
ओ नानी।
हात्ती, हजुर, हात्तीहरू आइसिनुहुन्छ यहाँ चाहिँ। हात्ती हात्ती। हाम्रो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे, मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे। हात्ती हात्ती लोग भी आता है इधर, हाथी लोग भी आता है इधर कभी कभी।
खै।
आउँछ नि कोमा हात्ती लोग।
ए आउँछ।
हाम्रोमा त लाइन छैन होला नि।
खोइ छैन हुन सक्छ।
अनि तल पोल ढलिरहेको।
लाइन छैन होला, पोल ढलिराख तल। मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे, मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे। बिस्तारै चाहिँ फोटो सुट भइरह्यो होला यहाँ चाहिँ। यही हो देउराली भनेको कोमा। ओको देउराली थाहा भयो। हजुर। ओको साङको बाख्रा, साङको बाख्रा, ओको साङको बाख्रा, साङको बाख्रा नि। हामी चाहिँ अब घर पनि आइपुग्नु आँट्यौँ, घर पनि आइपुग्नु आँट्यौँ। मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे। हिँड, घरै पुऱ्याइदिउँ माथिबाट, पल्लो बाटो हिँड। पल्लो बाटो हिँड न। खोइ, रोमिसा ऊ भन्नुभयो जस्तो लाग्यो। यो त हाम्रो गोरुहरू हो त हौ। गोरुहरू चरिरहेको रहेछ। हिँड, लेफ्ट, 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 त्यहाँदेखि जान सक्छेस्? लैजा सक्छेस्? लैजा। लैजाऊ बाबु, लैजाऊ, लैजाऊ। राम्रो राम्रो बाटो कुदाउँदै लैजा त सक्छेस्। Off road, off road, off road. एन्ट्रकको दामी तान्छ, एन्ट्रकले तान्नु चाहिँ राम्रो तान्छ, तर रिस उठ्छ क्या बेला बेला चाहिँ। यो एन्ट्रकको बेहोरा देख्दा चाहिँ रिस उठ्छ, तर तान चाहिँ खतरा छ यसको। हामी चाहिँ कोमालाई पुऱ्याएर पनि घरमा आइसक्यौँ। अनि अब आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि अझै राम्रो भिडियो लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ bye bye, thanks for watching.